बलिउडका चर्चित अभिनेता सैफ अली खानमाथि भएको आक्रमणको बारेमा नयाँ नयाँ तथ्यहरू सार्वजनिक भइरहेको छ। प्रहरीले पत्रकार सम्मेलनमा आइतबार बिहान बताए अनुसार आरोपीको कनेक्सन बंगलादेशसँग हुन सक्ने बताइएको छ। बिहिबार खानमाथि आक्रमण गर्ने आरोपी करिब 30 वर्षका मोहम्मद शरीफुल इस्लाम शहजाद भएको खुलेको छ। हालसम्म प्राप्त विवरणहरूका अनुसार आरोपी अवैध रूपमा भारत छिरेको अनि त्यहाँ आएपछि नाम फेरेको प्रहरीले बताएको छ। पक्राउ पर्ने डरले आरोपीले पहिले आफूलाई विजय दासको रूपमा चिनाएका थिए। बीबीसी हिन्दीका अनुसार मोहम्मदको साथमा कुनै भारतीय कागजात फेला परेको छैन। मुम्बई प्रहरीले आरोपीलाई आइतबार बिहान ठाडेको हिरामण्डी श्रम शिविरबाट पक्राउ गरेको थियो। मुम्बई प्रहरीको जोन 9 का डीसीपी दीक्षित गेदामका अनुसार 5-6 महिना अघि मात्रै मुम्बई आएका आरोपी हाउसकिपिङ एजेन्सीमा काम गर्ने खुलेको छ। मुम्बई प्रहरीका अनुसार आरोपी मोहम्मद चोरी गर्ने उद्देश्यले अभिनेताको घरमा छिरेको भनिएको छ। प्रहरीले पहिले अभियुक्त पश्चिम बंगालको बासिन्दा भएको बताएको थियो। बिहिबार बिहान सैफ अली खानलाई उनको बान्द्रा स्थित निवासमा आरोपीले धेरै पटक छुरा प्रहार गरेका थिए। खानमाथि यो आक्रमण स्थानीय समयअनुसार बुधबार र बिहिबारको मध्यरातमा करिब 2:30 बजे भएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आक्रमणमा खानलाई 6 ठाउँमा चोट लागेको थियो, जसमा उनको मेरुदण्ड र घाँटीमा गहिरो चोट लागेको थियो। यो आक्रमणपछि उनलाई मुम्बईको लीलावती अस्पतालमा भर्ना गरिएको छ। उनी खतरामुक्त भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मुम्बई प्रहरीले आक्रमणकारीलाई पक्रन 20वटा टोली गठन गरेको थियो। प्रहरीका अनुसार आरोपीले सैफ अली खानको घरमा प्रवेश गर्न आगलागी हुँदा प्रयोग गरिने भवनको भर्याङ प्रयोग गरेका थिए। यस घटनाको अनुसन्धान गर्न प्रहरीले भवनको सीसीटीभी फुटेज पनि जाँच गरेको थियो। आक्रमणपछि सामाजिक सञ्जालमा भाइरल भएको फुटेजमा खैरो रङको टी-सर्ट र स्कार्फ लगाएको एक व्यक्ति छिटो छिटो सिँढीबाट ओर्लिरहेको देख्न सकिन्छ। समाचार एजेन्सी पीटीआईका अनुसार आक्रमणकारीले स्टाफ नर्स इलियामा फिलिप्ससँग 1 करोड रुपैयाँ माग गरेको बयान प्रहरीलाई दिएकी छन्। प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको छ। सैफ अली खानका बुबा मन्सुर अली खान एक प्रसिद्ध भारतीय क्रिकेटर थिए भने आमा शर्मिला टैगोर प्रसिद्ध बलिउड अभिनेत्री हुन्। सन् 1993मा फिल्मी करियर सुरु गरेका खानले 1991मा अभिनेत्री अमृता सिंहसँग विवाह गरेका थिए, तर 13 वर्षपछि दुवैले 2004मा सम्बन्ध विच्छेद गरेका थिए। खानले 2012मा बलिउड अभिनेत्री करिना कपुरसँग विवाह गरे।